संशोधन राखेका छौँ त्यसले एउटा नयाँ सभ्यता, नयाँ संस्कृतिको सुरुवात गर्नेछ, ताकि यो 21औं शताब्दीभन्दा अगाडिको सभ्यतालाई यसले स्पष्ट गर्न सक्नुपर्छ। हाम्रो त्यो संशोधनलाई म समर्थन गर्दैछु भने यो लेखन पनि आफैमा सच्याउनु पर्छ, अनि मात्रै हामी यो सन्देहबाट मुक्त हुन सक्छौँ। धेरै मेहनत गरेँ मैले, यसलाई हेरेँ, 75-76 को नीति र कार्यक्रम त भनिएको छ, कहाँ छ यो लेखेको भन्दा यो पञ्चवर्षीय योजना बाहेक केही पनि देखिएन यसभित्र। यो पञ्चवर्षीय 10 वर्षीय योजनाको लामो भाषण छ, एउटा लघु उपन्यास छ, तर 75-76 को नीति र कार्यक्रम हेर्दा हेर्दा यसको 18औं परिच्छेदमा गएर 2 लाइन लेखिया छ। यो आर्थिक वर्ष 75-76 को आधार वर्ष हुनेछ, योजनाको आधार वर्ष, तर त्यसपछि त्यो आधार वर्षमा के के हुनेछ भन्ने कुरा कहीँ पाइएको छैन। बरु 5 वर्ष के हुने र 10 वर्षमा के हुने भन्ने र अन्य अप्रासंगिक उपदेश बाहेक यसमा केही छैन। यो अनावश्यक छ। यो ऐतिहासिक रूपमा हेर्ने हो भने सबभन्दा ठुलो रहेछ। यो 103 परिच्छेद बोक्नुपर्ने के जरुरत थियो? अप्रासंगिक विषयहरू उठाएर यसलाई ठुलो गर्ने ऐतिहासिक काम गर्नुभएको छ। 43 पाना अहिलेसम्मको सम्बोधन हेर्ने हो भने यति लामो छैन, हुँदैन। त्यसकारण यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने म भनिराखेको छु। यसको सँगसँगै यो सम्बोधन सरसर्ती हेर्दा सङ्घीयता बिर्सेको देखिया छ। सङ्घीयता पहिलो प्राथमिकता हुनुपर्दथ्यो, हुनुपर्छ, तर सङ्घीयताको सन्दर्भमा यसले सम्पूर्ण सङ्घीय सरकारका कार्यक्रमहरू बाहेक सङ्घीयतालाई कसरी सम्बोधन गर्छु म आर्थिक विनियोजनद्वारा भन्ने कुराको कहीँ लेख्न सकिरहेको छैन। यसले स्पष्ट हुन्छ यो केन्द्रीकृत मानसिकताबाट आएको सङ्घीय कार्यक्रम छ। यो सङ्घीयतालाई यसले बचाउन सक्दैन आर्थिक दृष्टिकोणले, जबसम्म हामी सङ्घीयताका प्रत्येक तहमा प्रादेशिक तह र स्थानीय तहलाई हामीले आर्थिक विनियोजनको बाँडफाँडको सिद्धान्तसम्म बोल्न नसकेपछि यसले कुनै सङ्केत दिन सकिरहेको छैन। सङ्घीयता कमजोर हुने खतरा यो नीति तथा कार्यक्रमले दिएको छ। के हो त हाम्रो बाँडफाँडको सिद्धान्त भन्ने कुरा पनि यसले लेख्न नसक्नु, बोल्न नसक्नु यसको अत्यन्त कमजोर पक्ष हो, यसलाई सुधार्नु पर्दछ। हामीले योभन्दा पहिले प्री बजेटको सिद्धान्त र प्राथमिकता आयो, त्यसमा पनि सिद्धान्तका भाषण त थिए तर प्राथमिकता थिएन। त्यसै गरी यो नीति र कार्यक्रमका भाषणमा कार्यक्रम केही छैन, नीतिका भाषणहरू अवश्य पनि छन्। त्यसकारण म भन्दैछु हाम्रो प्राथमिकता भनेको सङ्घीयता थियो, त्यसो छुटेको छ। र दोस्रो आर्थिक समृद्धिको सन्दर्भले हेर्ने हो भने हाम्रो प्राथमिकता फेरि आर्थिक आधारशिला भनेकै हाम्रो यातायात हो, हाम्रो यातायातका पूर्वाधारहरू हुन्, सडक हो, हवाई यातायात हो। तर यो सन्दर्भले धेरै ठाउँमा बोलेर बडा प्राथमिकता हात बोलेको छ। केरुङबाट पनि काठमाडौँमै ल्याउने रेल, वीरगञ्जबाट पनि काठमाडौँमै ल्याउने, के हुन्छ 7 नम्बर प्रदेशको हालत, के हुन्छ 1 नम्बरको बारेमा, कहाँ छ प्राथमिकता? त्यसकारण प्राथमिकता भनेको अहिलेको सन्दर्भमा काठमाडौँमा रेल ल्याउने कुरा यदि हाम्रो बजेटले भ्याउँछ भने 5औं 6औं 7औं नम्बरमा जानुपर्ने प्राथमिकता हो, पहिलो प्राथमिकता हुन सक्दैन। पहिलो प्राथमिकता हाम्रो अस्ति मात्रै एउटा न्युजमा आएको छ, हामीले देखेका छौँ।
सिद्ध। मान्य श्री रविन्द्र राज शर्मा। मान्यजीको समय 5 मिनट, त्यसपछि मान्य मनकुमारी जीसी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट प्रस्ताव गरिएको सम्मान्य राष्ट्रपतिज्यूबाट सम्बोधन भएको नेपाल सरकारको नीति र कार्यक्रमको सन्दर्भमा हामी छलफलमा सहभागी छौँ र यो नीति र कार्यक्रम नयाँ नेपालको निर्माण, नेपालको आर्थिक समृद्धि, नेपालको समग्र भूभागको उन्नति र प्रगतिका निम्ति केन्द्रित छ र यसको बुँदा नम्बर 201 र 202 मा यो नीति र कार्यक्रमका समग्र पक्षहरूलाई जिस्टको रूपमा त्यहाँ उल्लेख गरिएको छ कि अब सरकार के गर्छ, अब हामी कुन गन्तव्यका साथ यो मुलुक निर्माणमा हाम्रो अग्रसरता हुन्छ, यी कुरा।